नमस्ते, आजको भिडियोमा दुईटा कम्पनी, पहिलो कम्पनी छ सानिमा my hydro power, अर्को चाहिँ चिलिमे हाइड्रो पावर है। दुईटा हाइड्रो पावर सेक्टर, दुईटा कम्पनीलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्नेछौँ। कुन कम्पनीमा लगानी गर्दा बेटर होला हैन, कुन कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ, कुन कम्पनी राम्रो छ, कुन कम्पनी नराम्रो छ हैन, कुनमा लगानी गर्दाखेरि हामीलाई अलिकति बढी फाइदा हुन सक्छ। यी यावत विषयमा आजको भिडियोमा चाहिँ यो सानिमा my hydro power अर्को चिलिमे हाइड्रो पावर, दुईटा हाइड्रो पावरलाई हामी कम्पेरेटिभ एनालाइसिस गरेर हेर्नेछौँ। त्यसपछि तपाईँ कुन कम्पनीमा लगानी गर्दा बेटर होला भन्ने कुरा तपाईँ आफै थाहा पाउनुहुनेछ हैन। अब हामी पहिलो कुरो त हामी एलटिपीको आधारमा हेरौँ। एलटिपी अहिले मैले दिउँसोतिर बनाइरहेको छु भने बेलुकासम्म केही परिवर्तन भइसकेको होला। एलटिपी तपाईँ आफै हेर्नु होला। एलटिपीको आधारमा 522 एसएचपिसीको छ भने सिएचसिएलको चाहिँ 497 छ हैन। अब एलटिपीको आधारमा चाहिँ सस्तो भनेको चाहिँ एलटिपी चाहिँ सिएचसिएलको देखियो अथवा चिलिमेको देखियो हैन। अब त्यसै टोटल लिस्टेड सेयरको आधारमा है, टोटल लिस्टेड सेयर हुन 3,73,79,938 किता भनेको एसएचपिसीको छ। अब चिलिमेको हेर्ने हो भने यहाँ चाहिँ 8,78,23,974 किता रहेछ हैन। अब सेयरको आधारमा त ठुलो ठुलो हिस्सा भएको हैन, हिस्सेदारी बढी भएको कम्पनी भनेको चाहिँ सिएचसिएल देखियो हैन। उसको 8 करोड भयो, उसको जम्मा 3 करोड 73 लाख छ हैन। अब त्यसपछि यसको विद्युत क्यापेसिटीको आधारमा हेरौँ है। विद्युत क्यापेसिटी भनेको चाहिँ एसएचपिसीले चाहिँ 22 मेगावाटको एउटा प्रोजेक्ट सञ्चालन गरिरहेछ हैन। अब 7 मेगावाटको अर्को प्रोजेक्ट सञ्चालन गरिरहेछ, दुईटा चाहिँ प्रोजेक्ट सञ्चालन गरिरहेछ एसएचपिसीले हैन। यसको कमाइ हुने ठाउँ दुईटा छ है। अब सिएचसिएलको 21 मेगावाटको चाहिँ एउटै मात्र प्रोजेक्ट रहेछ हैन। अब त्यसको आधारमा अलिकति बढी उत्पादन गर्ने, विद्युत उत्पादन गर्न सक्ने क्षमता भएको क्यापेसिटीको आधारमा चाहिँ एसएचपिसी राम्रो देखियो हैन। अब त्यसै गरेर पेड अप क्यापिटल हेरौँ है। पेड अप क्यापिटलको आधारमा चाहिँ पेड अप क्यापिटल सबभन्दा ठुलो भएको 3 अर्ब 73 करोड चाहिँ एसएचपिसीको छ हैन। अब सिएचसिएलको त्योभन्दा अझै ठुलो छ, 8 अर्ब 78 करोड 23 लाख 97 हजार छ है। अब पेड अप क्यापिटलको आधारमा ठुलो भनेको सिएचसिएल देखियो हैन। अब सिएचसिएल भन्दा सानो चाहिँ एसएचपिसी छ हैन। सेयर सङ्ख्या पनि यसको कम छ, अब यसको पनि बढी छ हैन। त्यही आधारमा पनि यो बढी कम भयो हैन। अब प्रमोटर सेयर हेर्नु, दुइटैको चाहिँ अनलक भइसक्यो है, दुइटै चाहिँ लक खुल्सिया कम्पनी हुन् हैन। अब यिनीहरूको चाहिँ लकिङ पिरियड पनि छैन है। अब त्यसपछि रिजर्भको आधारमा हेर्नु, रिजर्भ पनि जसको धेरै भयो त्यही नै बलियो मानिन्छ हैन। रिजर्भको आधारमा एसएचपिसीको हेर्ने हो भने रिजर्भ त 2 अर्ब 63 करोड 90 लाख 91 हजार 200 देखियो हैन। अब सिएचसिएलको 2 अर्ब 84 करोड 94 लाख 64 हजार 620 देखियो हैन। अब रिजर्भको आधारमा त चिलिमे अगाडि देखियो है। अब यो सानिमा माई भन्दा चाहिँ अब लोनको आधारमा अलिकति कम लोन लिएको भने एसएचपिसीले देखियो भने बढी लोन लिएको त सिएचसिएलले देखियो हैन। अब उसको 12 करोड 52 लाख 64 हजार 260 एसएचपिसीको छ हैन। अब चिलिमेको त 31 करोड 29 लाख 68 हजार 470 चाहिँ सिएचसिएलको रहेछ हैन। अब डेप्ट टु क्यापिटल रेसियो पनि 0.03 एसएचपिसीको छ हैन। अब 0.04 भनेको चाहिँ सिएचसिएलको छ है। अब लोनको आधारमा कम लोन लिएको हैन, कम लोन लिएपछि त ब्याज पनि त कमै तिर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ राम्रो देखिएको भने एसएचपिसी देखियो हैन। अब त्यसपछि इन्कम फ्रम पावर सेल्स है, विद्युत आम्दानी, विद्युत बेचेर सबैभन्दा धेरै पैसा चाहिँ कसले कमाएको छ भन्ने हुन्छ हैन। अब विद्युत बेचेर कमाएको भनेको चाहिँ एसएचपिसीले 22 करोड 2 लाख 7 हजार 500 बराबरको विद्युत बेचेछ यसले हैन। अब चिलिमेले चाहिँ 35 करोड 30 लाख 82 हजार 700 बराबरको चाहिँ विद्युत बेचेछ हैन। अब विद्युत बिक्रीबाट धेरै कमाएको भनेको चिलिमेले कमाएको देखियो है। फाइनेन्सियल एक्सपेन्सेसहरू हेर्ने हो भने चाहिँ सञ्चालन खर्च हेरौँ हामी हैन। अब 97 लाख चिलिमेको छ हैन। अब के 97 लाख चाहिँ यो सानिमा my hydro पावरको छ। अब जम्मा 13 लाख भने चिलिमेको रहेछ है। अब यो सञ्चालन खर्च चाहिँ कम गरेको भनेको चिलिमेले रहेछ, त्यही भएर चाहिँ बोनस पनि अलिकति बढी नै दिएको छ हैन। विद्युत बिक्रीबाट पनि बढी कमाएको छ यसले हैन। अब बुक भ्यालु 170 एसएचपिसीको छ, उसको 132 मात्र छ चिलिमेको हैन। बुक भ्यालु आधारमा चाहिँ एसएचपिसी अगाडि देखियो। अब इपिएसको आधारमा पनि 17 रुपियाँ 63 पैसा एसएचपिसीले कमाइरहेको रहेछ, 9 रुपियाँ 38 पैसा चाहिँ चिलिमेले कमाइरहेको रहेछ है। अब इपिएसको आधारमा पनि यही एसएचपिसी नै अगाडि देखियो हैन। पीको आधारमा पनि 27.91 यसको एसएचपिसीको छ, उसको 51.25 चाहिँ चिलिमेको छ हैन। पी चाहिँ जति कम भयो त्यो नै राम्रो मानिन्छ हैन। पीको आधारमा चाहिँ एसएचपिसी नै अगाडि देखियो है।
अब लास्ट इयरको डिभिडेन्ड हेरौँ है, लेटेस्ट डिभिडेन्ड हेरौँ होइन। यो गत वर्ष चाहिँ कसले बढी डिभिडेन्ड दिएको थियो भन्ने सम्बन्धमा अब धेरै डिभिडेन्ड दिएको भनेको चाहिँ चिलिमेले दिएको रहेछ होइन, 12% चाहिँ डिभिडेन्ड दिएको थियो गत वर्ष होइन। अब एसएचपिसीले 10.53% चाहिँ डिभिडेन्ड दिएको थियो है। अब डिभिडेन्डको आधारमा चाहिँ चिलिमे चाहिँ अगाडि देखियो होइन, एसएचपिसी चाहिँ त्योभन्दा अलिकति कम नै छ उसको, किनकि लिस्टेड सेयर पनि कम छ, पेड क्यापिटल पनि कम छ होइन। अब लोन पनि यसको कम रहेछ, रिजर्भमा चाहिँ पनि कमै छ यसको होइन, रिजर्भमा बढी त चिलिमे देखियो। अब डेप्ट रेट पनि कम लिएको रहेछ यसले होइन। अब विद्युत बिक्रीबाट पनि कम कमाएको छ यसले है। अब तेरो डिभिडेन्ड पनि यसको कमै छ होइन। अब चिलिमेको चाहिँ मार्केट प्राइस कम छ, यो ठिकै छ होइन। अब रिजर्भमा बढी छ यसको चिलिमेको, त्यसै गरेर लोन त बढी नै लिएको रहेछ यसले होइन। अब विद्युत बिक्रीबाट पनि बढी कमाएको छ यसले। अब फाइनेन्सियल एक्सपेन्सेसहरू पनि कम रहेछ यसको होइन, सञ्चालन खर्च पनि कम छ यसको। अब बुक भ्यालु चाहिँ कमै रहेछ होइन। डिभिडेन्ड चाहिँ 12% चाहिँ डिभिडेन्ड दियो गत वर्ष होइन। अब यति यो कुराहरू हेरिराख्दाखेरि तपाईँले चाहिँ आफै पनि कम्पेरिटिभ एनालाइसिस गर्न सक्नुहुन्छ, अब कुन कम्पनीमा लगानी गर्दाखेरि बेटर होला होइन, अब कुन कम्पनीमा लगानी गर्दाखेरि तपाईँले चाहिँ राम्रो होला भन्ने सम्बन्धमा तपाईँले चाहिँ यो भिडियो हेरेर मजाले डिसिजन लिन सक्नुहुन्छ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।